Welcome back to my new vlog. So आज चाहिँ new day new vlog, happy Tihar सबैजनालाई, ह्याप्पी भाइटिका।
सबैको तिहार सिद्धिसक्यो, हाम्रो चाहिँ
अनि हामीहरूको चाहिँ बिहिबार मनाएको नि त, मनाएको सो अहिले चाहिँ बिहानको 5:30 पनि राम्ररी भइसकेको छैन, यहाँनिर टाइम देखाइरहेको छ ग्यासमा। सो अहिले चाहिँ जाडो पनि छ, हामी भित्रै कुक गर्न लाग्दैछौँ। अहिले उठेको भनेको चाहिँ हालमा चाहिँ दुईजना अनि रियाना छौँ। अनि हाम्रो चाहिँ डे इन my life तिहारमा कसरी हाम्रो मर्निङ सुरुवात भयो भन्दा चाहिँ फ्रम किचन। मैले ड्रेस पनि चेन्ज गरेको छैन कामबाट आएर, तर मलाई फ्रेस देखिरहेको छ। I don't know, यो सेल्सियसको कमाल होला I think ड्रिङ्क्सको। अनि कस्तो घाँटी भयो। अनि हामीको चाहिँ के पाक्न आँट्दैछ भनेर फर्स्टमा स्टार्टिङ केमा टाइम जान्छ भनेर थाहा छँदैछ। सो म अलिकति क्लिप गर्छु, हेर्दै जानु होला। एन्ड then हिजो मनाउनेहरूलाई पनि ह्याप्पी तिहार। अब आज बिहिबार हामी मनाउनेहरूलाई नि सबैजनालाई तिहारको शुभकामना। So keep watching. हाम्रो सुरुवात चाहिँ यहाँ खसीको मासुबाट हुँदैछ। यो बेलुकै झिकेर भिजाएको हो, डल्ला पनि फुटिसक्यो होला। एन्ड then अलिअलि क्लिप गर्छु, हेर्दै जानु होला आजको ब्लग कस्तो हुन्छ तिहारको भाइटिकाको भनेर। ओइल चाहिँ कम्ती खानुपर्छ,
तेरो काँडे अहिले बोसो कति निक्ल्यो
तोरीको तेल। त्यही त भनेको त बोसो धेरै निक्लिन्छ नि त, त्यही भएर। अनि यहाँनिर बोसो सरीको खसीको मासु हुनुहुन्छ यहाँ तारेको।
तल तल प्याज तल
नेक्स्ट भनेको चाहिँ बोडी, करेला एन्ड then आलुको अचार हुँदो पाक्नलाई जाँदै हुनुहुन्छ।
छैन है, एउटा प्याज मात्रै हो
मजाले भुटेर मात्रै हाल्ने होइन। यो चाहिँ हाम्रो अमूल्य अचार जाँदैछ।
टमाटर
यहाँनिर यो बाफले कस्तो नराम्रो देखेको।
उठिसकेको प्याज पनि त्यो अदन उयो नि काट
अब काट्छु, मेरो यहाँ काट्ने काम जाँदैछ जारी। सो अलिक मेस्टअपै छ। हाम्रो यहाँ गोइङ गर्नु भइरहेछ काटनवाली।
दुई दुईवटा सुपारी
हाम्रो अलमोस्ट यहाँ टाइम पनि 7 बज्न लागिसक्यो, 5 बजीदेखि थालेको हो लिटरली। उहाँ अचार चाहिँ पाकिसक्यो हामीहरूको यो। अनि यो अलिकति थोरै उ गर न, भड्डु भाँडामा यो पक्कु गइरहेछ, तल फुल चाहिँ देखेको छैन, पक्कु गइरहेको छ यहाँ। अनि यो be there is two and then खोर्सानी कुटिङ गइरहेछ यहाँ।
आज हेर
यो लौका चाहिँ यति धेरै वेस्ट हुन्छ। अनि हजुर यति निक्ल्यो, त्यत्रो फ्याल्यो। अब यो अब किप वाचिङ, कति के के पकाउँछौँ हामीहरू। अनि मेरो चाहिँ काटेको काटेको गर्ने पालो अरे। अनि here is रोटी, म अहिले चाहिँ देखाउन चाहिनँ साथीहरू, यो च्यातेपछि उयो हुन्छ नि त। अनि यहाँनिर यस्तो छ, अलरेडी दिदीले बनाइसकिहाल्यो यहाँ मसला। रोटी चाहिँ किन हालेको मलाई पनि थाहा भयो। अहिले बेलुकाको के भन्छ, ए बिहान बेलुका अरे बिहानको 8 बज्नु लागिसकिसक्यो, हाम्रो अझै पाकिसकेको छैन। हजुर भन्नुहोस्। यहाँनिर अर्को भेजीको सब्जी छ, कोपी, लौका कोपीको कस्तो मिठो स्मेल आयो यो आलु बिनाको। अनि यहाँ के भन्छ बिँ पकाउन लाग्दैछौँ, दाल पनि पाकिसक्यो। सो कस्तो मार्की लागेको, मासु पनि पाकिसक्यो, अर्को भेजीको सब्जी पनि पाकिसक्यो। एन्ड then यो अचार। अनि कस्तो भयो घाँटी, this is be. हाम्रोमा चाहिँ धेरै जस्तो चाहिँ भेजी मन पराउँछन् कि मासु। जल्तीमै छ। कस्तो कस्तो भइरहेको छ मलाई कामबाट आएर पनि होला कि सुत्नु त पऱ्यो। हिजो पनि बिहान बिहानै उठेको भएको थियो, टिका लगाएर टिका लगाएछ नि त, रिचार्ज दिएन हिजो पनि। अनि मलाई चाहिँ यो अब प्याजहरू काट्नुपर्ने छ, कस्तो मजाले काटेको छु मैले। सी गाइस काँक्रा। अनि हाम्रो काँक्रा चोर चाहिँ उहाँ हुनुहुन्छ, यहाँ काँक्रा चोर।
कहाँ त्यसलाई त उयो छेक्छु
अब हाम्रो चाहिँ यहाँ टिका लाउने कार्यक्रम हुँदैछ साथीहरू।
यसले त तँलाई छेक्दिनँ म।
बस्दा मात्रै देखिन्छ होला
यहाँ आइज, यहाँ आइज।
यता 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 एकछिन अहिले मामा अनि बस्नु
Come, come, baby, come.
आऊ है सन्डे मन्डे।
आऊ आऊ।
घुम छिटो। ओ बाउलाई पुज्नु हुँदैन त, छेक्नु हुँदैन त, टिको लाउँदा मात्रै हो, छेक्दाखेरि हुँदैन नि त, टिको लाउँदा मात्रै।
त्यही त भन्दैछु त, यिनीहरू जान्दैनन् हौ। टिको मात्रै भरे लगाउनु लगा, काहीँ न काहीँ बाउले छोरीलाई छोरीले बाउ छेक्छ नि त,
हाम्रो भिडियो आधी मात्रै आइरहेको छ, बस्दा मात्रै फुल आउँछ
पुरा आइरहेछ यता साइडमा चाहिँ।
होइन। हामी उभिँदाखेरि मैले धेरै तेल गर्छु त लड्लिसे।
चिप्लेर लड्छन् है फेरि।
अलिअलि न
यसो अलिअलि घुमा न हौ।
लोभ गर्दै गर्दै
उ त्यो दैलोमा माथिबाट तल, तलबाट माथि गर्नुपर्ने।
अब लास्टमा हौ माथि।
नरदिदीको अर्कै तरिका, हाम्रो अर्कै हुन्छ।
अब पहिले एउटै गरेको थियौँ, अब दुईटा घर भएपछि आफ्नो आफ्नो भयो।
कहाँबाट आउँदो रहेछ यतापट्टिको साइडमा? धेरै देखा कि।
म चाहिँ उसलाई फलो गर्नु आइरहेछ।
चुप लाग्न जाँदैन, जाँदैन, अहिले जाँदैन।
अलिअलि कुमानी राखिदिउँ,
यता चाहिँ रियाना भण्डारी। बस बस दुनियाँ, अब बस बस वहीँ बस मामा छेउमा।
खोलेकै छैन हौ। We gotta go to pick up our daddy. नखोलिकन गर्छु नि। It smells so good.
कपाल त
धेरै खुल्छ
त्यसरी।
तर साह्रै सिधा लगाइदिएको थिइनँ हौ दिदीले, ज्या पापै लाग्ने हौ।
मेरो पनि सिधा हुँदैन कहिले पनि।
के गरेर लगाइदिएको?
माइलीले सिधा लाउँछ।
त्यस्तै हो नि त हौ। यहाँ हेर्न
एना उता जानु
न
यति
बेबी, उता जानु। अहिले टिका लगाएर नि ल।
चुनी लगाऊ, चुनी सेम सेम हुन्छ यहाँ, चुनी लगाउनुपर्छ। उता छ, उताबाट लगाऊ।
पछि हेरिरह म लगाउँछु हेरिरहन्छस्।
उहाँ छ चुनी, ऊ
फोटो भिडियो फोटोग्राफर दिदी प्लिज।
त्यो।
एउटा एउटा टक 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 लानु भयो।
अहिले क्रिस्टी टिका लगाइदिनु ड्याडीलाई। अहिले माइसिना छिटो।
खै दही खुवाउनु पर्छ त। कपाल पनि किन पालेको?
पहिले मखमली लाएर सयपत्री प्रिन्स उता
त्यसलाई चाहिँ लामो लाग्यो।
हेर्दैछ।
चुनी त कहाँ पुगेछ हौ? छैन त। त्यो त दाजुहरूको हो।
उहाँलाई राख्ला। हामीहरूको चाहिँ लङ हुने रहेछ क्या, हुने लङ हुने रहेछ क्या होइन मेरो भिडियो।
तेरै लङ हुन्छ नि।
ल
तर कति राम्रो देखेको यार यहाँ यतापट्टिको साइडमा, इभन दो भिडियो टु आइज माइसिन लगा छिटो।
मास्किन आइज छिटो यहाँ। एकछिन ल छिटो आइज न हौ।
म टिका लगाएर ऊ चाहिँ डल्ले भइरहेको छ नि, हेर न यता डल्लो देखिरहेको, तर उज्यालो देखिरहेको छ उसलाई ब्राइटमा।
यहाँ बस्न कता उता बस्यो कि
उसले चाहिँ लाउनु हुँदैन,
यतापट्टि नानी, यतापट्टिमा
उसले चाहिँ लाउनु
एउटीलाई
पछि बल्ल मेरो निकालिदियो होला है।
हुँदैन। अब फर्सी जस्तो निक्लिरहेको छ। आएन आए, ए आएनाले नि अघि लाउनु भयो।
ल यहाँ आऊ भान्जी, यहाँ आऊ।
जाऊ जाऊ रियाना।
त्यो पहिले क्रिस्टिनालाई चाहिँ टिकाहरू लगाइदिइसक्नु छैन, सेतो सेतो सबै।
यसरी लगाइदिइहाल्छु ल। अब यो सेतोको काम मेरो भान्जीलाई।
सो हामीहरूको चाहिँ यहाँ टिका लगाइ भयो, नजिकै भएर पनि सँगै टाइममा चाहिँ के भन्छ, नजिकै यहीँ भएर पनि सँगै दाजुभाइ दुईजना लाउनु चाहिँ पाइँदैन प्रायः जस्तो।
त्यो अल्झेर ल
पर्खिँदा पर्खिँदा आज त त्यही पनि ड्याडीलाई पिकअप गर्नु जानुपर्ने छ नि त।
अब अर्की भान्जीलाई यहाँ आऊ।
सो मेरो मम्मीको, my मम्मीजी चाहिँ यहाँ हुनुहुन्छ।
मेरो मम्मीको नि उता टिप्छ।
मेरो मम्मीको निद्रा इज खाली, मामाहरू त हुनुहुन्छ तर टाढा
जयश्रीको पछि पछि छन् दाजु भन्नु।
होइन। मम्मीको दाँत लगाएर अलिक अलिक उठ्नु नि हौ। अब हामी चाहिँ पितालाई पिकअप गर्नुलाई जाने नि त, रिचार्ज गरेर म अहिले एकछिनमा गर्छु।
यहाँ आऊ
अब यहाँ ट्याक्कसँग लुगा पनि चेन्ज गर्नु नजानु होला नि, यतिकै जानु होला नि।
छिटो छिटो यहाँ आऊ।
किन गर्नु, यतिकै गएर टिपेर ल्याउनु।
अब
म त जान भ्याउँदिनँ टिपेर ल्याउनु त म त
दिदी यहाँ आइज।
म र माइली दिदी जान्छौँ पिकअप गरेर लिएर आउने हो पितालाई।
दाजु भयो बहिनी, उठ उठ, लुगा मैला हुन्छ, यता बस्नु।
सो किप वाचिङ, कस्तो भइरहेछ आँखा निन्द्राले।
यो फ्याल्नु
अब हामी चाहिँ फाइनली पितालाई लिन जाँदैछौँ साथीहरू। फोन बिर्सेर पाप भयो कि, धन्यवाद। अनि हामीहरूको चाहिँ कान्छा दाजुहरू भर्खर आउँदैछन्। हामीले चाहिँ ठुलो दाइलाई टिका लगाइदिइसक्यौँ, पर्खिने टाइमै छैन हामीसँग, किनभने अघि 11:30मै 11 बजीदेखि 11:30मा पिकअप गर्नु आउनु भन्थ्यो नि त। सो त्यही भएर उहाँले रिसाउनु भर्खर आउँदैछन्। अनि हामी चाहिँ लागेको वेट गर्ने टाइम छैन। My dad gonna be mad हुन्छ नि, झन्डै 6-7 दिनमा अनि छुट्टी दिँदा अनि गाह्रो हुन्छ त।
के चाहिँ बटारेको यहाँ ठिकै थियो।
के भन्न आँट्थ्यो बिर्सेँ मैले।
अनि हामीको त्यो त्यसको सेतो टिका चाहिँ मजाले नलागेर नि त्यो बाहिरभित्र कुदिरहनु अल्छी लागेर जे छ त्यही लाउने भन्दै बसेको थिएँ। फेरि मम्मीले बाहिरबाट चामलको कि के भन्छ आटा मैदा समथिङ अनि बनाएको अरे, दाजुले त यत्रो बनाइदियो कि मलाई त जय श्रीराम जस्तै। अनि हामी चाहिँ फाइनली गाइस ड्याडीलाई पिकअप गरेर नि म यहाँ दुइटा नानीको कार सिटको मिडलमा बसिरहेको छु। एन्ड then coffee खाने भने गरेँ, ड्याडी नखाने ड्याडी साँच्चै कफी
लिएन कहाँ छ?
होइन, म्याकडोनल्ड जाने त खानु, म्याकडोनल्ड जाने त यहाँ बाटोमै पर्छ। म झन् बिहान कामबाट आएको हो ड्याडी,
होस्।
घरै जानु घरकै खानु। अलिकति सिधा त हेर्नु कमसेकम
कति वाक्कै लगाएको हो सम्झियो।
कस्तो वाक्कै हो। अब ड्याडीलाई यसो भिडियो बनाउन भनेर अन्त वाक्कै लगाएको भन्छ। म चाहिँ नि हुन चाहिँ हो, म टु मच टक गर्छु, म एकछिन पनि मुख खाली बस्न सक्दिनँ, बोलेको बोलै। म मात्र होइन, म सुन्नुपर्ने हुन्छ कि बोल्नुपर्ने हुन्छ मसँग अरे नि त। अनि ड्याडीलाई अहिले डिस्चार्ज दिएर ल्याएको नि त साथीहरू, अलमोस्ट आधी घन्टामा चाहिँ बाहिर ल्याइदियो कि, भित्रै नगएको कि रुममा। अनि यस्तो टिकाहरू लगाइरहेछ, कुर्ता लाएर मान्छे हेरेको हेरै हुन्छ भनेर अप्ठ्यारो पनि लाग्यो। प्लस अगाडि कल गरेको थियो नर्सले बाहिरै ल्याइदियो भने हेरे सो त्यही भएर अब हामी घर गएको गाइस, अलमोस्ट घर पुग्न लाग्यौँ हामी। ल
हुने कुरालाई भनिराख्नु
Every year.
लुक बेबी, कसको बेबी हो?
टोपी निकाल्नु।
Join that.
आएन आएन।
के
के हौ?
स्वाना ले ले ले
दे बहिनी आमालाई लगाइदिए।
के भयो?
बाँकी नगर्नु।
के हुन्थ्यो के खानेको साटो स्वाट
काकालाई पानी दिएर नानी।
भयो भयो, पानी पानी।
बस बहिनी, बस बस।
हामीहरूको पाला यस्तै जाँदैछ, गोइङ अन हुँदैछ।
यसलाई के तानेर गराउनुपर्छ, छेकेको छ, यही टिका लगाइदिए।
त्यही माथिबाटै लगाइदिन्छ नि।
लगाइरह।
ड्याडीले लगाइदिए
माइस किनाको त सिद्धिसकेछ।
लगाइदिए, एउटा एउटा लगाइदिए न हुन्छ, यहाँ लगाइदिए हुन्छ नि। दिदी त्यहाँ मुनि एउटा लगाइदिए,
ह्याप्पी दिवाली।
त्यो कानमा लगाइदिए, दिदी पनि लगाइदिए,
काकाले छोरी कुरा धेरै सुन्नुपर्छ। यहाँ
हो यहाँ लगाइदिए। दिदी यताकोमा खटुटे एउटा।
हो, यता काका धेरै कुरा सुन्नुपर्छ।
1 1 एड गर।
यसलाई हो,
अब ल अघि गिफ्ट दिएको छ, यो दे. लु भयो। अब मामालाई फुली लगाएर ठुलो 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 ठुलो।
त्यो फोहोर होइन, त्यो बुढो फोहोर होइन, तर फोहोर छैन।
उहाँलाई अब उता ठुलो मुठो।
त्यो मामा को छ? माला मामा, म कान्छा मामा।
बेबी चाहिँ
कति?
आँखाले
खोइ नमस्ते गरेको, नमस्ते गरेको खोइ।
अनि दक्षिणा पाउँदैन
छैन भन।
होइन?
यसो गर्नु।
यो दक्षिणा चाहिँ
हामीहरूको तिहार भाइटिका पनि सकिसक्यो। अनि अब चाहिँ खान्ते पिन्ते गर्ने हो हामी सबैजनाले। अँध्यारो भइरहेछ त।
खान्न।
जाम भात खान, भोक लागिसक्यो। अहिले दिउँसोको कति बज्यो?
यहाँ म टिका लगाइदिन्छु।
1-2 बजिसकिसक्यो।
मलाई नलगा छोरी, मैले
किन
लाउँदैन न बुवाले।
धेरै आमालाई चाहिँ लगाइदिएन भने।
ल
आमाले चाहिँ लाउँदै हो नि,
लाउँदैनन् हो।
खाँदो गाइस, अहिले चाहिँ हामी चिसो जुस खानलाई जाँदैछौँ हामी तिनजना।
अर्डर गरेँ कि तता तता झरियो भन्न।
उहाँले यो बेहुली भनेर हिँडिरहेको थियो नि, म पुरै बेहुली नै देखिरहेको छ उसलाई त रातो लगाएर मैले मात्रै चेन्ज।
ए नाक कोठाउन। ओ रातो होइन, यो रानी कलर हो,
के हो हाम्रो साडीको कलर हो? हो नि।
यो रानी कलर हो साडी।
अनि आँखा बिगायो। अनि मैले चाहिँ टिका सिका पनि पुस्या छैन, खानासाना खाएर कति धेरै भिडियो नि गर्न पाइनँ साथीहरू।
लिपस्टिक लगायो है। ओ बुबाको हस्पिटलको त यहीँ रहेछ त लुगा त।
बुवालाई मनपर्छ त्यस्तो ब्ल्याङ्केटहरू, अनि अब पुसेकै छैन। अब एकैचोटि अब भ्लग चाहिँ अलिक लेटै आउँछ होला I guess. हालेर मात्रै म त अनि मजाले सुत्छु।
टिका त मेरो त सब कसरी एउटा टिका टाँसिदिएको रहेछ नि, के गर्नु छैन टिकै मेरो त।
मेरो त यत्रो यत्रो
हेरी बरु कुमारीको एउटा रातो टिका लगाएकोले बरु राम्रो देखिरहेको, मेरो त टिका लगाइदिएको भनेको त हेरेकै थिइनँ त, छैन मलाई त टिकै लगाइदिएछन् के।
आई कस्तो पो भयो त परेला त। अनि यस गाइस, अब हामी चिसो जुस ल्याएर अब पानी
कहाँबाट पनि आए, ऊ आयो एफ्रोनबाट पनि आएर
यस्तो पानी झरीमा होइन,
नसोचेको पनि म आउँदिनँ भनिरहेको थिएँ, बुबा बिरामी हुनाले।
त्यो पनि हो रिजन आउनु भने,
दाजुले, बले दाजुले एकै वचनमा के अरे यसपालि चाहिँ यतै आइज न ल भनेको थियो। नाइ भन्न नि सकिनँ, ऊ बोलाउँदा नि आउने मान्छे हो। अनि त्यस्तै भयो।
त्यही भएर आउनु नि आएँ। कस्तो भएछ मेरो त आँखा त पानी म देखाउँछु ल साथीहरू, के यस्तो छ पानी, अनि के झ्याउ लाग्ने पानी छ्या,
मैले भिनाजुलाई त्यसै भनेको त के अरे भोलि अनि के अरे किन जानु हौ, दाजुहरू आइहाल्नुहुन्छ भने त नभए भने भन्नुहुँदै थियो। अनि मलाई दाजुले यसपालि चाहिँ आइज।
कति फुल अडिरहेको छ माइलीको।
बले दाजुले लगाइदिएको फुल हो यो।
वा मेरो त छैन, म त कपालै
अन्त छैन, हामीलाई त लगाइदिएन नि त है, म त कपाल डल्लो पारेको थिएँ, छैन।
कम्प्लेन मात्रै गर्छु खालि। Welcome back guys. So अहिले फाइनली भ्लग एन्डिङ गर्नुपर्ने। अहिले बेलुका चाहिँ मलाई लाग्छ कति 3 4 4 कति बजिसक्यो होला। अनि त्यहाँदेखि मेरो भ्लग चाहिँ एन्डिङ गर्नु पऱ्यो भनेर पानी यस्तो परिरहेछ, सी पानी परिरहेछ। एन्ड then कति भिडियो बनाउनै बिर्सेछु मैले त, मतलब बिजी भएर कि। अनि यस्तै भयो आजको तिहार पनि। अनि गाइस सो सबैजनालाई ह्याप्पी तिहार, ह्याप्पी भाइटिका। अनि त्यहाँदेखि यो मेरो आजको भ्लग चाहिँ यस्तै नै भयो। अनि दिदीहरू पनि ओहायोबाट आएर भाइटिका लाउन पाएँ भनौँ न। अनि मलाई नि हेल्प भयो, म त सुतेकै छैन, कस्तो भइरहेको थियो हिजोदेखिको भनौँ न। हिजो पनि कति छिटो उठेर काम पनि थियो नि त, अनि घरको पनि थियो, त्यही भएर पनि म राम्ररी सुतेको भएको छैन। 2 दिनको छ निन्द्रा। अब सानोक सुनुक सकेर अनि त्यहाँदेखि चाहिँ मजाले सुत्ने हो। भोलि बिहानै बुवाको अपोइन्टमेन्ट पनि छ 8 बजीको I think. अनि त्यही भएर भोलि पनि बिहानभरि सुत्न पनि पाउँदैन, प्लस बेलुका काम छ नि त। सो या मेरो चाहिँ यसरी बिजी लाइफ गइरहेछ। एन्ड वान्स एगेन सबैजनालाई हिजो बुधबार या बिहिबार मनाउनेहरू सबैजनालाई चाहिँ ह्याप्पी तिहार। एन्ड then अब यो भ्लग एन्डिङ गर्छु, थाहा छैन लङ भयो कि सर्ट भयो, म के बोलिरहेको छु मलाई पनि थाहा छैन। सो गाइस आजको यो vlog, don't forget to subscribe my channel and then don't forget to like too. And then yeah, so see you in next vlog. I don't know, अब त स्टकमा पनि छैन, भ्लग बनाउनु पनि टाइम पाउँछ कि पाउँदिनँ। सो या अहिलेलाई चाहिँ यति नै।